त्यसो लग्यो नि बाहिर बाहिर नि नानी पाउँछ उपर जाने।
अच्छा बाजे, जुन प्रकारको श्रद्धालुहरूको भिड रहेको छ है, सधैँ यस्तै रहने गर्छ यहाँ के कस्तो?
शरणागत दिनार्थ पवित्राणं प्राणे सर्वेशार्थी हरे देवी नारायणी नमस्तुते। ताप्लेजुङ जिल्ला पूर्वकी अत्यन्त प्रसिद्ध कञ्चनजङ्घा मानाभरा कुम्भकर्णको समीपमा रहनुभएकी पाथीभरा माताको नमन गर्दै धेरै भक्तजनहरूले पाथीभरा आमाकामा जान पाए हुन्थ्यो भन्ने जिज्ञासा राखे। जस्तै हजुरले यो भिडभाड, यो भक्तजनहरूको श्रद्धालुहरूको यो सदा सर्वदा यस्तै चलिरहन्छ भन्नुहुन्छ। यो सदा सर्वदा भक्तजनहरू यो 12 महिना यसरी आएर दर्शन गरिरहनुहुन्छ। भक्तहरू धेरै, अब अहिले त अलिक लामो दिन छ, यसो हुँदाखेरि 5 5:30 बजी 4 बजीदेखि चाहिँ प्रवेश गर्नुहुन्छ। अब अलिक पछि भएपछि त भक्तजनहरू नवरात्रिको बेलामा राति 1 बजी 2 बजी 3 बजी नै आएर पूजा गर्नुहुन्थ्यो। लाइन 2 घन्टा 3 घन्टासम्म लागेर पूजा गर्नुहुन्थ्यो। सधैँ सधैँ यसरी पूजा गर्नुहुन्छ। आमाको महिमा अति अगम्य छ। आमाको महिमा वर्णन गरेर सकिन्न। सारा भक्तजनहरूले आमाको चाहिँ एकचोटि पाउमा यो माथा राखेर आफ्नो जीवनलाई कृतकृतार्थ बनाए भगवती प्रीत्यर्थम हुनेछ।
अच्छा बाजे, अन्तिममा धेरै व्यस्त हुनुहुन्छ, त्यही पनि यहाँ कुनै पूजा गर्नको निम्ति, दर्शन गर्नको निम्ति कुनै यस्ता साइतहरू छन् वा छैनन्? साइत
आमाको सदा सर्वदा आमालाई भेट्न कहिल्यै सायद चाहिन्न। आमाको पूजा गर्न सदा सर्वदा सकिन्छ र पूजा गर्न पाइन्छ। खुल्ला पनि छ, खुल्ला आकाशमा पनि रहनु भएको छ, छानो लाग्दैन। परापूर्वकालमा भगवतीको चाहिँ छानो लगाउनलाई भक्तजनहरूले प्रयास गर्दाखेरि सपनामै म छानामुनि बस्दिनँ, खुल्ला आकाशमुनि बसेर म सारा भक्तजनहरूलाई चाहिँ आशीर्वाद दिएर बस्छु भनेर खुल्ला आकाशमुनि बस्नुभएको छ। आकाशकै छानो छ, यसले गर्दा सदा सर्वदा पूजा चलिरहन्छ। परायणे सर्वेशार्थी हरे देवी नारायणी नमस्तुते। या देवी सर्वभूतेषु कान्ति रूपेण संस्थिता नमतस्यै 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 नमो नमः।
गुरुजी अलिकति यहाँको
माताको सिन्दुर छैन यहाँ मिक्स उता अगाडि त्यहीँ राख।
गुरुजी अलिकति पृष्ठभूमि बताइदिनुहुन्छ?
पाथीभरा आमाको उत्पत्तिको बारेमा धेरै भक्तजनहरूलाई जान्ने जिज्ञासा हुन्छ। यो जिज्ञासालाई मेटाउन के छ भने यो एउटा किंवदन्ती छ। भेडा गोठालाहरूले तपाईँको यही चैत वैशाखको बेलामा उँभौली भनेर कुम्भकर्ण कञ्चनजङ्घाका फेदतिर जाने गर्दछन्। अब यो धेरै पहिले अनादिकालदेखि चाहिँ माता पार्वतीले शङ्कर भगवान्लाई पति पाऊँ है भनेर यसरी पूजा गरेर बस्नु भएको थियो। पूजाको प्रकरण चल्दै गयो, बिचमा विभिन्न किसिमका व्यवधानहरू आउँथे। त्यसै समयमा भौमासुर नाम गरेको राक्षसले आएर आमाको व्रतलाई बिगार्न खोज्दा भौमासुरलाई पनि उद्धार गरिदिनु भयो। अब त्यस पछाडि पनि मनुष्यहरूले भगवतीको पूजा गर्ने चलन चलेको थिएन, मान्छेलाई थाहा थिएन। अनि एउटा माध्यम बनाएर भेडा लुकाइदिनु भयो। भेडा लुकाइसके पश्चात अब भेडा गोठालाले 5 दिनसम्म लगातार उनीहरूले खोजे, पाउन सकेनन्। यसरी पाउन नसकिसकेपछि उहाँहरूले यहीँको कृत्रिम धुपहरू हाले, फलाकुलो गरे, आफ्नो विधि विधानले चाहिँ उनीहरूले पुकारे। खानापिना थिएन, कुकुरहरू थिएनन्। उहाँहरू बडा दुखित भएर सुत्नुभयो। भगवतीले एउटा माध्यम बनाएर साना 5 वर्षका बालिकाको रूपमा धारण गरेर गएर गाढा निन्द्रामा उहाँहरूलाई दर्शन दिनुभयो। दर्शनमा हजुरहरू किन दुखी हुनुहुन्छ भनेर यसरी सोद्धाखेरि हाम्रा भेडा हराए, हाम्रा भेडा छैनन्, हामी के गरौँ कसो गरौँ भनेर उनीहरूले आफ्नो दुःख चाहिँ नि भगवतीहरूलाई सुनाए। हजुरहरू को हुनुहुन्छ भन्दा हामी देवी हौँ, तपाईँहरूका भेडा भेटिन्छन्, तर धेरै ठुलो धुपीको रुख छ, त्यसमुनि गुफा छ, गुफाभित्र आमाले यसरी तपस्या गरेर कालिका देवीको उपासना गरेर बस्नु भएको छ, त्यहाँ पूजा गर्नुपर्छ, हजुरका भेडा भेटिन्छन् भनेर जब बताउनु भयो निन्द्रामै। त्यस पछाडि हामी त मूर्ख हौँ, हामी मनुष्य हौँ, जान्दैनौँ, पूजा कसरी गर्ने भनेर सोद्धाखेरि जसरी हामीहरूले यो गणेशको पूजा गर्छौँ, दाहिनेपट्टि राखेको छ, शिवजीको पूजा गर्छौँ, भैरवको पूजा गर्छौँ, यसै गरेर कञ्चनजङ्घा, कुम्भकर्ण, मानाबरा, तेम्बुङ पोखरी, सभा पोखरी, जोर पोखरीको पूजा गर्दै आएर वनवासीको पूजा गर्छौँ।
खोलाको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, त्यस पछाडि आएर सिकारीको पूजा गर्छौँ, ग्रहको पूजा गर्छौँ। अनि त्यस पश्चातमा अगरबत्तीलाई यो दियोमा राखेर त्यसको तल्लो साइडको गेटबाट प्रवेश गरेर आएर अनि नरिवल फुटाउँछौँ। नरिवल फुटाएर आएर मूल शिलामा ढोग्छौँ अनि आएर देवीका पूजा गर्दछौँ। यो पूजाको विधि सपनामै बताएको हुनाले अहिले पनि यही प्रकारमा पूजा चल्दैछ। यसै गरेर अब भगवतीको त्यो यति बताइदिइसकेपछि भगवती अन्तर्ध्यान हुनुभयो। उनीहरू बिउजे अनि बिउजेर खोजे, पत्ता लगाए। पत्ता लगाइसके पश्चात उनीहरूले पूजा गरे। यही पूजा प्रकरण अहिले पनि चलिरहेको छ। भक्तजनहरूले यसरी नै पूजा गर्नुहुन्छ।